तमू गुरुङहरूको अहिले विभिन्न सङ्घ संस्थाहरूले ठुल्ठुला कार्यक्रमहरू गर्दा ब्यानरमा, ठुल्ठुलो ब्यानरको माथि सिरानमा लेख्नुहुन्छ कि पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मि ममु, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ। यसको चाहिँ मेन चाहिँ यसको भन्न खोजेको सार कुरो यो हो। त्यसो भनेर त्यहाँ लेखेर जुन टाँस्नुहुन्छ नि, यो कसले भनेको रहेछ त भन्दाखेरि चाहिँ हाम्रो अप्पा पोर्लु पच्युको छोरी हैन, त्यो दिदीको नाम चाहिँ यहाँ चाहिँ के भनेर लेख्नुभयो भने हाम्रो पिपिसे याजङ कम्से तमुज्यूले चाहिँ रिबिच्यो साडाला मिना हैन, त्यो छोरीले आफ्नो भाइलाई हैन, आफ्नो बाबाले अप्पा पौरल पच्युको छोरीले आफ्नो भाइलाई त्यति बेला त्यो विद्या चाहिँ दिँदाखेरि चाहिँ यो भनाइ भन्नुभएको भनेर चाहिँ यो चाहिँ अप्पा पौरल पच्यु भन्ने यो शीर्षकले पनि यहाँ प्रष्ट रूपमा भनेको छ। तमू गुरुङहरूको अहिले विभिन्न सङ्घ संस्थाहरूले ठुल्ठुला कार्यक्रमहरू गर्दा ब्यानरमा, ठुल्ठुलो ब्यानरको माथि सिरानमा लेख्नुहुन्छ कि पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मि ममु, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ। यसको चाहिँ मेन चाहिँ यसको भन्न खोजेको सार कुरो यो हो। त्यसो भनेर त्यहाँ लेखेर जुन टाँस्नुहुन्छ नि, यो कसले भनेको रहेछ त भन्दाखेरि चाहिँ हाम्रो अप्पा पोर्लु पच्युको छोरी हैन, त्यो दिदीको नाम चाहिँ यहाँ चाहिँ के भनेर लेख्नुभयो भने हाम्रो पिपिसे याजङ कम्से तमुज्यूले चाहिँ रिबिच्यो साडाला मिना हैन, त्यो छोरीले आफ्नो भाइलाई हैन, आफ्नो बाबाले अप्पा पौरल पच्युको छोरीले आफ्नो भाइलाई त्यति बेला त्यो विद्या चाहिँ दिँदाखेरि चाहिँ यो भनाइ भन्नुभएको भनेर चाहिँ यो चाहिँ अप्पा पौरल पच्यु भन्ने यो शीर्षकले पनि यहाँ प्रष्ट रूपमा भनेको छ।